यो गरेको लगभग हामीले महानगरपालिकाको निर्देशन आउने बित्तिकै 2-3 महिनाभित्र चाहिँ हामीले यो साधारण पूर्वाधारहरू चाहिँ तयार पार्यौँ। पानी पिउने, शौचालय जाने, एकछिन बस्ने, यसो बस्ने ठाउँको व्यवस्था पनि गरिदिएको छ, दुई चारवटा टेबलहरू कुर्सीहरू राखेर कुनै वृद्धहरूलाई, अशक्तहरूलाई।
अनि यो एकदमै राम्रो छ। हामीलाई पिसाब फेर्दाखेरि अब कहीँ जान्थ्यो, कहीँ होटलमा गएर खाना खानु पर्थ्यो, खाना खाए मात्रै पिसाब फेर्नु पाइँदैन त पाइँदैन थियो। अहिले जहाँ गए पनि पाइन्छ पिसाब फेर्नु।
महानगरपालिकाले 6 महिना अगाडिदेखि नै सूचना जारी गरेको, किनभने यो साधारण भौतिक संरचनाहरू होइन, अलिक पुनर्संरचना गर्नुपर्ने, खासै त्यस्तो टाइम त नलाग्नुपर्ने, 1-1.5 महिनाभित्र चाहिँ सबै सिद्धिनु पर्ने। अलिकति उहाँहरूको चाहिँ अहङ्कार जस्तै लाग्छ, नटेरेको जस्तै लाग्छ।
सुगरको औषधि छ?
ए दाइले सुगरको चाहिएको हो?
हजुर।
ए सुगरको छ दाइ। मेयर बालेन जस्तो चाहिँ अझै देशमा 5-7 जना जति चाहिँ अलि केन्द्रीय स्तरमा भएको भएदेखि चाहिँ सायद यो देश चाहिँ अलि चाँडै नै डेभलप हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई। करोडौँ लगानी गरेर चाहिँ बनाउने चिज होइन यो, खासै होइन, साधारण 2-4 लाख रुपियाँमा चाहिँ बनाउने चिजहरू हुन्। त्यसलाई खासै ठुलो कुरो चाहिँ मान्नु पर्दैन। तर यस्तो चाहिँ सबै ठाउँमा चाहिँ कारवाही मात्रै होइन, त्यस्तोलाई चाहिँ पुरै बन्दै गर्न लगाइदिए चाहिँ हुन्छ मलाई लाग्छ जस्तो लाग्छ। किनभने कमाउने मात्रै होइन, के त सुविधा पनि दिनु पऱ्यो ग्राहक र जनता सबैलाई त होइन। एउटा आउने ग्राहकहरूलाई पनि अलिकति हेर्दाखेरि ओहो यो त पेट्रोल पम्प त यस्तो रहेछ भन्ने कुरो चाहिँ सबैको मनमा मस्तिष्कमा पसेर चाहिँ अलिकति भएदेखि चाहिँ अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यो गरेको लगभग हामीले महानगरपालिकाको निर्देशन आउने बित्तिकै 2-3 महिनाभित्र चाहिँ हामीले यो साधारण पूर्वाधारहरू चाहिँ तयार पार्यौँ। तेल हाल्न आउने ग्राहकहरूको प्रक्रिया सुन्दाखेरि चाहिँ अरू ठाउँभन्दा चाहिँ तपाईँहरूको अलिकति डेभलप भएको छ पम्पहरू मध्येमा भन्नुहुन्छ। हरियाली, बोट बिरुवाहरू, फुलहरू, बगैँचाहरू, शौचालयहरू, खानेपानीहरूदेखि सम्पूर्ण चाहिँ तपाईँहरूले चाहिँ खानेपानी पिउने पानीहरू पनि निःशुल्क राख्नु भएको छ भन्ने कुरो उहाँले अति नै राम्रो प्रक्रिया दिनुभएको छ।
आएर जान्छन्, कोही कोही शौचालय पनि जान्छन्?
जान्छन्, पानी पिउने, शौचालय जाने, एकछिन बस्ने, यसो बस्ने ठाउँको व्यवस्था पनि गरिदिएको छ, दुई चारवटा टेबलहरू कुर्सीहरू राखेर कुनै वृद्धहरूलाई, अशक्तहरूलाई। अब यो चाहिँ महानगरपालिकाको निर्देशन।
पेट्रोल पम्पमा अहिले तेल हाल्न आउनुभयो?
हजुर सर।
अनि तेल हालेर अब जस्तो यहाँ निःशुल्क शौचालय राखेर चाहिँ हजुरले यसको सदुपयोग पनि गर्नुभयो होइन?
हजुर।
कस्तो लाग्छ यो पेट्रोल पम्पहरूमा शौचालय हुँदाखेरि?
राम्रो छ, ठिक लाग्छ। अब इमर्जेन्सी परिरहेको हुन्छ, टोयलेट भेटिन्न, अनि अब पेट्रोल हाल्ने बेलामा टोयलेट जानलाई सुविधै छ भनौँ।
कतिको सफा सुग्घर भेट्नुभयो यहाँनिरको?
यहाँनिर चाहिँ सफा नै रहेछ।
है?
हजुर।
अनि जस्तो शौचालय कति पेट्रोल पम्पहरूले चाहिँ एकदम अव्यवस्थित र फोहोर राखेको हुन्छ होइन, अनि फेरि महानगरपालिकाले भनेको निर्णय पनि मानिरहेको छैन, के भन्नुहुन्छ यसलाई?
उहाँहरूले सफा राखिदिनुहोस्, शौचालय चाहिँ सफा भएको राम्रो, फोहोर नगरिदिनुहोस्।
है? जस्तो हिजो अब दुई तिनवटा पेट्रोल पम्पलाई कारवाही पनि गर्नुभयो महानगरपालिकाले होइन?
हजुर।
अझै उहाँले नै चर्को चर्को स्वरले बोलिरहनु भएको थियो कि पेट्रोल पम्पवालाले नै, के भन्नुहुन्छ अब तपाईँ?
ए त्यो त शौचालय त साफ त आफै गर्नुपर्ने हो, अरूले भन्दा नि चर्को बोल्नु भनेको त्यो राम्रो होइन। सफा त आफैले बुझेर गर्नु।
हुन्छ, के भन्नु यो पेट्रोल पम्पलाई के भन्न चाहनुहुन्छ तपाईँ शौचालय राखिदिएको?
उहाँहरूको चाहिँ टोयलेट पनि राम्रो छ, अनि thank you, धन्यवाद भन्न चाहन्छु।
अब यो नियम जुन लगाएको छ महानगरपालिकाले होइन, अनिवार्य चाहिँ अब यो जति पनि यहाँ हरियाली, निःशुल्क शौचालय, यो कलर, यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर। यो महानगरपालिकाले बालेन शाहलाई धेरै धेरै thank you भन्न चाहन्छु।
महानगरपालिकाको निर्णयलाई, बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँले गरेको सबै कामहरू राम्रो छ। म फ्यान हो उहाँको।
तपाईँले कुन चाहिँ औषध चाहियो दाइ?
म ट्याक्सी चलाउँछु, तर मेरो लागि होइन, यो छोराको लागि हो यो।
ए कतिको सजिलो भयो त्यो पेट्रोल पम्पमा यस्तो राखिदिएर यो औषधि राख है?
हजुर, यो धेरै सजिलो छ नि सर, सजिलो छ हजुर।
अब यो जुन यो पेट्रोल पम्पमा तपाईँ सधैँ यहीँ हाल्न आउनु?
म सधैँ यहीँ हाल्छु म दुई,
ए अनि यो थाहा थियो तपाईँलाई यहाँ औषधि पाउँछ
तर यो पहिलोचोटि यो आज पहिलोचोटि थाहा थिएन।
है? तपाईँलाई थाहा थिएन?
म बिहान एकचोटि हाल्छु, अलि छोराले चलाउँछ, अलि फेरि तेल भएर छोरालाई दिन्छु,
अनि यहाँ औषधि पाउँछ भने थाहा थिएन तर अब अहिले औषधि पनि पाउँदो रहेछ पेट्रोल पम्पमा निःशुल्क होइन?
थाहा थिएन। हजुर, निःशुल्क हजुर।
के भन्नुहुन्छ त अब तपाईँ?
यो राम्रो छ नि, जे होस् गरिबहरूलाई राम्रो छ यो। हेर्नुहोस्, यो राम्रो छ उहाँलाई, धेरै धेरै राम्रो छ उहाँलाई। बालेन शाहले गरेको काम एकदमै राम्रो छ हाम्रो लागि चाहिँ, एकदमै जायज, एकदमै जायज। किनभने बाटामा फाटफुटको व्यापार सेवा राखेर हामीलाई गाडी चलाउनु डिस्टर्ब भइरहेको थियो, अहिले धेरै राम्रो गर्नुभएको छ उहाँले। अनि यो एकदमै राम्रो छ। हामीलाई पिसाब फेर्दाखेरि अब कहीँ जान्थ्यो, कहीँ होटलमा गयो भने खाना खानु पर्थ्यो, खाना खाए मात्रै पिसाब फेर्नु पाइँदैन त पाइँदैन थियो। अहिले जहाँ गए पनि पाइन्छ पिसाब फेर्नु। धेरै धेरै राम्रो छ, धन्यवाद छ उहाँलाई।
योले जनतालाई धेरै नै फाइदा भएको छ नि हजुरको। किनभनेदेखि अब पेट्रोल पम्प भन्ने बित्तिकै पेट्रोल पम्पको पनि एउटा चिनारी बस्यो। किनभनेदेखि त जताततै पम्प भन्ने बित्तिकै पहिला त जुन पनि कलर लगाउँथ्यो, जहाँ पनि के हो के हो भन्थ्यो। जब अहिले चाहिँ आएर एक नासले एउटै कलरमा चाहिँ पेट्रोल पम्प चाहिँ एउटा पहेँलो कलरले चाहिँ सजावट हुनुपर्छ है भन्ने चाहिँ एउटा उदाहरणसहित चाहिँ उहाँले यो कदम चाल्नुभयो। उहाँको धेरै राम्रो गर्नुभएको छ। इमर्जेन्सी जस्तो टाउको दुखेर आयो, वाकवाक लाग्यो, डायबिटिजहरू त्यस्तै कहिलेकाहीँ औषधि सिद्धिएको हुन्छ होइन, हामीले त्यसको पनि व्यवस्था गरिदिएर राखिदिएको छौँ। यहाँ फर्स्ट एड बक्सहरूमा चाहिँ त्यस्तो मेडिसिनहरू राखेका छौँ। उहाँहरूले चाहिँ अब टाइमको कुरा गर्ने भने उहाँ महानगरपालिकाले 6 महिना अगाडिदेखि नै सूचना जारी गरेको, किनभने यो साधारण भौतिक संरचनाहरू होइन, अलिक पुनर्संरचना गर्नुपर्ने, खासै त्यस्तो टाइम त नलाग्नुपर्ने, 1-1.5 महिनाभित्र चाहिँ सबै सिद्धिनुपर्ने। अलिकति उहाँहरूको चाहिँ अहङ्कार जस्तै लाग्छ, नटेरेको जस्तै लाग्छ। किन गर्नुपर्ने कामहरू बिस्तारो गरे पनि एकैचोटि गर्न नसके पनि क्रमबद्ध रूपले गरेदेखि त हुने हो। अब मान्छेले गरेर नहुने काम के पनि छैन। एउटा इच्छा शक्ति हुनुपर्छ मान्छेमा, इच्छा शक्ति भयो भने जे पनि हुन्छ। मेयर बालेन जस्तो चाहिँ अझ यो देशमा 5-7 जना जति चाहिँ अलि केन्द्रीय स्तरमा भएको भएदेखि चाहिँ सायद यो देश चाहिँ अलि चाँडै नै डेभलप हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई। यस्तै कामहरू चाहिँ राम्रोसँग गर्दै जानुहोस् होइन। जस्तो कि उहाँले एउटा यो भ्यालीभित्र हुन त अब यो 14 अञ्चल 75 जिल्ला होइन, सातै प्रदेशमै गर्न सके त राम्रो हुन्थ्यो। किनभने एउटा पम्प, पेट्रोल पम्प, यो ग्यास स्टेसन भनेको एउटै कलरको होस्, एउटै होस्, एउटै रूप होस् भन्ने चाहिँ हुनुपर्ने। तर अहिले उहाँले चाहिँ यो पालिकामा, काठमाडौँ महानगरपालिकाभित्र चलाउनु भएको छ, यो चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
यो देशैभरिकोले सिक्दा पनि हुन्छ नि।
यो देशैभरि नै यो गर्दै हुन्छ सबै ठाउँमा। त्यो हुँदाखेरि मान्छेले एउटा चिनारी हुन्छ। किनभने कसैले चाहिँ इमर्जेन्सी
तपाईँहरूलाई के घाटा भएको छ र यो गर्दाखेरि?
खासै घाटा र नाफा भने व्यापारमा त घाटा र नाफा त भइहाल्छ नि। जहाँ घाटा त्यहाँ नाफा पनि हुन्छ, जहाँ नाफा त्यहाँ घाटा पनि हुन्छ। त्यो खासै घाटा कुरा होइन, उनीहरूले एउटा मन कुरा सुनेन, त्यो हो मेन कुरो। अटेर गर्नुभयो, किनकि साधारण कुरो हो यो, खासै त्यस्तो अब करोडौँ लगानी गरेर चाहिँ बनाउने चिज होइन यो, खासै होइन। साधारण 2-4 लाख रुपियाँमा चाहिँ बनाउने चिजहरू हुन्, त्यसलाई खासै ठुलो कुरो चाहिँ मान्नु पर्दैन। तर यस्तो चाहिँ सबै ठाउँमा चाहिँ कारवाही मात्रै होइन, त्यस्तालाई चाहिँ पुरै बन्दै गर्न लगाइदिए चाहिँ हुन्छ मलाई लाग्छ जस्तो लाग्छ। किनभने कमाउने मात्रै होइन, के त सुविधा पनि दिनु पऱ्यो ग्राहक र जनता सबैलाई त होइन। एउटा आउने ग्राहकहरूले पनि अलिकति हेर्दाखेरि ओहो यो त पेट्रोल पम्प त यस्तो रहेछ भन्ने कुरो चाहिँ सबैको मनमा मस्तिष्कमा पसेर चाहिँ अलिकति भएदेखि चाहिँ अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई यो सबै ठाउँतिर।